नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 30 गते सोमबार, तदनुसार अप्रिल 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज एकादशी तिथि, धनिष्ठा नक्षत्र, शुभ योग भवकरण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 5:43 रहेको छ भने सूर्यास्त 6:27 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो सेतो रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज वरुथिनी एकादशी व्रतको दिन आज रहन गएको छ। आजबाट विशेष गरेर आज राति 12:24 आज पञ्चक प्रारम्भ हुनेछ। आज रातिबाट दिनभरि र बेलुका 12 बजेसम्म छैन, 12:24 पञ्चक प्रारम्भ हुनेछ। 5 दिन रहनेछ यो पञ्चक। 5 दिनसम्म चाहिँ कसैको मरण भयो भने त्यसको शान्ति गर्नुपर्ने समय चलिरहेको छ र पञ्चकमा विशेष ख्याल गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। भद्रा पनि रहनेछ 9:34 बेलुकाको 9:49 भद्रा रहनेछ। आज दिनभरि भद्राको योग देखिएको छ र यो भद्रा आदि भएको बेलामा पनि सकेसम्म नयाँ कामहरू प्रारम्भ नगर्दा राम्रो शास्त्रले उल्लेख गरेको छ। र आज विशेष गरेर आज एकादशीको दिव्य दिन, आज परम पवित्र पावन दिन हो आज। र एकादशीको व्रत गर्नाले जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। अन्त्यमा भगवान परमात्माको दिव्य धाम प्राप्ति हुन्छ। मोक्ष प्राप्ति गर्नको लागि जीवनमा एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण। भगवानले हामीहरूलाई औषधि पठाउनु भएको छ, संसारमा दुःख नपाउनु, एकादशीको व्रत गर्नु र जीवन सफल पार्नु भनेर। यस्तो दिव्य एकादशी वरुथिनी एकादशीको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। एकादशीको दिनमा सके भोजन नगर्नु, निराहार बस्नु भनिएको छ। जल पनि नखानु, नसके जल खानु, जल खान पनि नसकेदेखि फल खानु, फलफुल दुधहरू दहीहरू खानु, त्यो पनि सकिएन भने फलार खानु। फलारमा विशेष गरेर धेरै प्रकारका फलारहरू छन् अहिले र फलारहरूमा फापरको पिठो खाने र त्यस्तै सिङ्गडाको पिठो पनि आउँछ, त्यसको पिठोको रोटीहरू बनाएर खान पनि सक्नुहुन्छ र त्यस्तै अन्य धेरै चिजहरूका फलारहरू हजुरले लिन सक्नुहुनेछ। अथवा अहिले जौको पिठो आएको छ, त्यो सक्नु भएन भने जौको पिठो, जौको चामल पनि रहेको छ, जौका चामलहरू बनाएर पनि हजुरहरूले लिन सक्नुहुनेछ, खिर आदि बनाएर र मखानाहरू बनाएर मखानाको खिर बनाएर पनि लिन सक्नुहुनेछ। काजु किसमिस बादाम छोडा पनि फलारमा पर्दछन्, बडो दिव्य, स्वास्थ्यको लागि पनि हितकर हुने राम्रो। र यसरी व्रत लिने हो भने अति शुभ फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज कुनै नयाँ काम गर्न लाग्नुभएको छ, आजको दिन के कस्तो यसबारेमा। आज सोमबारको दिन विशेष गरेर बेलपत्र नटिप्ने बार भनिएको छ भने सोमबार नयाँ कपडा पनि नलगाउने, शरीरमा तेल लगाउन राम्रो हुन्छ भनेदेखि कपाल काट्न पनि उत्तम दिन हो। भगवानलाई नैवेद्यको रूपमा आज दुध भोग लगाउनु अति उत्तम मानिन्छ। आज बारका देवता शिवजी हुनुहुन्छ। ओम नमः शिवाय। आज तिथिका देवता भगवान नारायण एकादशी तिथि। ओम नमो भगवते वासुदेवाय। भगवान परमात्मा वासुदेवको दिव्य दिन आज रहन गएको छ। र आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि विशेष गरेर राहुकालमा नयाँ काम नगर्नुहोला। आज राहुकाल 7:20 8:56 राहुकाल रहनेछ। यो समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:41 7:17 अमृत बेला, 7:18 8:53 काल बेला, 8:54 देखि 10:28 सम्म शुभ बेला। 10:29 देखि 12:04 सम्म रोग बेला। 12:05 देखि 1:40 सम्म उद्वेग बेला। 1:41 देखि 3:15 सम्म चर बेला। 3:16 देखि 4:51 सम्म लाभ बेला। 4:52 देखि 6:27 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। 2083 सालको सङ्क्रान्ति मेघ विषु बिखु फल के कस्तो छ यसबारेमा आज म यहाँहरूलाई बताउँदैछु। आज बायाँ खुट्टामा परेको सङ्क्रान्ति भनिन्छ। वाम पादे कष्टम, बायाँ खुट्टामा परेकोलाई अलि कष्ट भन्छ, नराम्रो मान्दछ। अब कुन कुन अक्षर हुनेलाई बायाँ खुट्टामा परेको छ म हजुरहरूलाई जानकारी गराउँदैछु। जसको राशिको नामको पहिलो अक्षर सेबाट आएको छ, सोबाट आयो, दबाट, दाबाट, दिबाट, दुबाट, थबाट, थाबाट, झबाट, गोर्सिङ्गे यबाट, देबाट, दोबाट, च, चा, ची यति अक्षर आएको कसैको अगाडिको नामको छ भने तपाईहरुलाई बायाँ खुट्टामा परेको छ। बायाँमा खुट्टामा परेको अशुभ मानिन्छ, यसलाई कष्टम भनेको छ, नराम्रो भनिएको छ। त्यसो हुनाले जसलाई बाम गोडा भनिन्छ, बाम गोडा परेको जो जो हुनुहुन्छ हजुरहरूको लागि भने अलिकति ख्याल गर्नुपर्ने छ। के छ भन्दा नयाँ वर्षमा के गर्नु होला भन्दाखेरि 83 साल सुरु भएको चाहिँ वैशाखमा महिनाभरिमा गरे पनि हुन्छ। यसको प्रभाव 6 महिनासम्म रहन्छ। त्यसो हुनाले वैशाख महिनाभित्रमा अब अर्थात् मीन राशि र मीन राशि भएका र अलिकति चाहिँ कुम्भ राशि भएकाले विशेष गरेर कुम्भ राशि र मीन राशि भएका दुवै राशिले वैशाख महिनामा के के गर्ने त भन्दा भगवान शिवजीको अभिषेक गराउने, सम्भव भए त्यो गराउनुहोस्, त्यो सम्भव नभए सत्यनारायणको पूजा गराउनु र पूजा गर्न पनि सकिएन भने गङ्गा स्नान गर्नु, गङ्गा स्नान गर्न पनि सकिएन टाढा विदेश कतै छु भने मन्त्र जप गर्नुहोला, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। र त्यसपछि तिल गुण फलहरू दक्षिणाहरू कोही योग्य ब्राह्मणलाई दान गर्नु भनेर यसरी वाम गोडा परेका कुम्भ र मीन राशिकाले यो वर्षमा विशेष भगवानको पूजा आराधना गर्नु शुभ मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचर तपाईको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आज बृहस्पति ग्रहको प्रभावले पराक्रममा वृद्धि भइला होला। शनि ग्रहले गर्दाखेरि आजको दिन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। आज बुध ग्रहले गर्दाखेरि शरीरमा फुर्ती, उमङ्ग, बोली वचनमा मिठासपन देखाइरहेको छ। आजको लागि बृहस्पतिले पनि तपाईलाई सन्तान, आत्मीयजन, साथीभाइको सहयोग प्रशस्त मिल्ने राम्रो योग बनिरहेको छ। आज तपाईको लागि कार्यक्षेत्रमा पनि कुनै न कुनै नयाँ काम गर्ने अवसर जुटिरहेको छ। व्यापार व्यवसाय दृष्टिकोणले पनि आजको दिनलाई राम्रो मान्न सकिन्छ। आज कुनै महत्त्वपूर्ण ठुला व्यक्तिसँग तपाईलाई सहयोग मिल्ने, आँटेका काममा सफलताको योग देखिएको छ। मान सम्मान, पद प्रतिष्ठा, प्रशंसा मिल्ने खालको समय चलिरहेको छ। सेयर मार्केटको लगानी पनि आजको लागि फलदायी रहने देखिएको छ। वैदेशिक यात्राका पनि तपाईको लागि आज राम्रो देखिरहेको छ। आज प्रेमी प्रेमिकाहरूका लागि पनि आजको दिन तपाईको लागि निकै खुसियाली र राम्रो अवसरको रूपमा आज दैनिक ग्रह गोचरले देखाइरहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईको लागि राम्रो देखिन्छ। आजको दिन पठन पाठनलाई पञ्चभावलाई हेर्दाखेरि तपाईको दिन आज राम्रो छ। उचित परिणाम हात मिल्ने, शैक्षिक क्षेत्र अनुकूल र राम्रो देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि तपाईलाई विशेष गरेर शुभ मन्त्र ओम राजलक्ष्मै नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र जबसम्म लक्ष्यमा पुग्दैनौ तबसम्म पछाडि फर्केर नहेर्ने व्यक्ति नै सफल हुन्छन्।
वृष राशि।
दिन तपाईका ग्रहहरू राम्रो भएको हुनाले आर्थिक उन्नति हुनेछ। पठन पाठन पनि सफल रहनेछ।
आजको दिन घर परिवारको सुख पनि राम्रो मिल्ने देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याबाट पनि आज तपाईँलाई मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक कार्यमा पनि आज तपाईँको समय राम्रोसँग बित्ने देखिरहेको छ। आजका ग्रह गोचरहरू राम्रो भएको हुनाले हरेक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने, सबैले तपाईँलाई आज सम्मान गर्ने खालको समय पनि चलिरहेको छ। समय तपाईँको लागि राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई आजको दिन माया प्रेममा पनि आज सफलता मिल्ने देखिन्छ। आजको दिन कुनै परीक्षा इन्टरभ्यू छ भने पनि त्यो पनि तपाईँको लागि निकै फलदायी सफल देखिएको छ। पारिवारिक जीवनमा मेलमिलापको योग आज राम्रो देखिरहेको छ। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अति राम्रो उत्तम दिन रहेको छ। दाम्पत्य जीवन पनि खुसियालीपूर्ण सफल देखिन्छ। त्यस्तै आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन चलिरहेको छ। नयाँ नयाँ कार्यहरू बन्ने, नयाँ नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साहका साथमा आजको दिन तपाईँको लागि निकै राम्रो उपलब्धि, प्रगतिमूलक शुभ दिन यहाँको देखिएको छ। चौतर्फी भाग्यले साथ दिँदै जाने र आजको दिन तपाईँले सोचेका हरेक कार्यहरू पूर्ण सफल हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मी नारायणाय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 5। सफलताको सूत्र, आफैमा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। आज तपाईँको लागि भाग्यले साथ दिँदै जानेछ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले मान सम्मान पद प्रतिष्ठा बढेर आउने, काम गर्नमा हिम्मत उत्साह जागेर आउने, धर्म कर्ममा पनि गहिरो रुचि जाग्ने खालको समय आज तपाईँको राम्रो देखिएको छ। आजको दिन राहु ग्रहको प्रभावले गर्दा वैदेशिक यात्राको लागि पनि आज राम्रो नयाँ अवसर मिल्ने देखिएको छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तीर्थस्थलहरूको भ्रमण गर्ने अवसर जुटेको छ। आजको दिन पारिवारिक समस्याहरू समाधान हुँदै जालन्। घर जग्गा जमिन कारोबारबाट विशेष लाभ मिल्दै जाने खालको समय चलिरहेको छ। आजको लागि तपाईँको लागि भाग्यले साथ दिँदै जाने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, वैभव बढ्दै जाने, सोचेका काम पुरा हुने, धर्म कर्ममा रुचि जाग्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। नयाँ नयाँ रोजगारका लागि पनि सफलता मिल्दै जाने, देश विदेशका कामहरू सफल हुने खालको समय देखिएको छ। गर्दै आएका काम कारोबार पनि आज यथेष्ट फलदायी हुनेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि आज प्रभाव प्रगाढता होला। आफन्तजनसँग पनि आजको दिन राम्रो योग देखिएको छ। शरीर फुर्तिलो हुने, काम सफल हुने, विद्या कृति यश बढ्ने शुभ दिन रहेको छ। आजको लागि शुभ मन्त्र ओम प्रद्युम्नाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, आमा बुबालाई सम्मान गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
दैनिक ग्रह गोचरले गर्दा तपाईँको मन अलिकति थिर नहुने खालको समय आजको दिन तपाईँको त्यस्तै यस्तै देखिएको छ। आज फजुल खर्चले पनि मनमा अलिकति मन चञ्चल बनाउने खालको समय देखिएको छ। प्रेमी प्रेमिका बीचको भिन्नताले पनि, खिन्नताले पनि आज माया प्रेममा पनि अलिकति बाधा देखाइरहेको छ। आफूले ताकेका आँटेका काम पनि अलिकति ग्रहले बेलामा नहुँदा मन आजको दिन दिक्क लाग्ने खालको समय देखिएको छ। व्यापार व्यवसायको कारोबारमा पनि आज अलिकति मन्दीपन देखिएको छ। हरेक काममा ध्यान दिएर अगाडि बढ्नुहोला। कामहरू राम्रो गर्दा गर्दै पनि रोकिन सक्ने, समस्या आउन सक्ने, बल्झिन सक्ने खालको समय छ। सानातिना समस्याले पनि तपाईँलाई अप्ठ्यारो पार्ने खालको समय हो। समय आज तपाईँलाई त्यति राम्रो, त्यति उत्तम भने होइन। आज नयाँ काम कतै सुरु नगर्नुहोस् र आजको दिन तपाईँले जे काम गर्नुहुन्छ त्यो काममा एकदमै अगाडि पछाडि ध्यान दिएर सोचेर सम्झेर मात्रै आज अगाडि बढ्नुहोला र बढ्दा पनि रिक्स लिएर काम नगर्नुहोस्। आज तपाईँलाई ग्रहले अलिकति साथ दिइरहेको अवस्था होइन। सावधानी भने अपनाउनै पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले विचार पुर्याएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सर्वग्रह रूपिणे नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 9। सफलताको सूत्र, उच्च विचार राखेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
गरिरहेको कामले तपाईँलाई आज राम्रो साथ दिनेछ। आज पारिवारिक सुख सुविधा, व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ।
आजका ग्रह गोचर तपाईँको लागि राम्रो भएको हुनाले मनमा शान्ति छाउने, काममा पनि रुचि जाग्ने, तपाईँलाई कृषि, पशु अथवा गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। गाडी वाहनको लागि पनि राम्रो दिन हो। शरीरको लागि आज फुर्तिलो दिन। इष्टमित्र हितैषीको सहयोगले पनि तपाईँलाई आज राम्रो तरक्की हुनेछ। धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको वर्चस्व थापित हुनेछ। नयाँ नयाँ अवसरले तपाईँलाई आज जोड्दै जानेछ। वैदेशिक रोजगारीबाट पनि प्रशस्त आर्थिक आय आर्जन हुने खालको समय देखिएको छ। समयले तपाईँलाई आज पाइला पाइलामा साथ दिइरहेको छ। जस्तै तपाईँलाई आजको दिन आत्मीयजनबाट सुख मिल्ने, माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, सन्तान सुखबाट राम्रो अवसर जुट्ने, आजको दिन सोचेका काममा राम्रो फड्को मार्दै अगाडि बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि आज अझ सरस हुने, अझै खुसियाली छाउने दिन हो र पारिवारिक जीवनमा आत्मीयजनमा पनि आज भेटघाटले तपाईँको दिन सुन्दर मङ्गलमय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो श्री रामाय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। जो ढिलो मिल्छ त्यो लामो समयसम्म चल्दछ, त्यसैले धैर्य र भरोसा दुवै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
अनुकूल चलिरहेको दिन हो आजको दिन तपाईँको लागि। आज चन्द्रग्रह राम्रो भएको हुनाले बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। आध्यात्मिक क्षेत्रमा पनि आज तपाईँलाई गहिरो रुचि जागेर आउला, किनकि बृहस्पति ग्रह तपाईँको लागि एकदमै अनुकूल चलिरहेको छ। बृहस्पति ग्रहकै कारणले गर्दा पठन पाठनमा पनि रुचि जाग्ने, धार्मिक कार्यमा पनि आजको दिन मन लाग्ने खालको समय छ। आज ठुला ठुला काम गराउनुको लागि पनि बृहस्पति ग्रह अति राम्रो भएको हुनाले जग्गा जमिन, ठुला ठुला काम, उद्योग, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। उच्च ओहदामा पुग्ने खालको समय छ। आज तपाईँले सानो प्रयासले पनि तपाईँ आज ठुलो ठाउँमा पुग्ने खालको समय छ। समय आजको दिन तपाईँको लागि महत्त्वपूर्ण देखिएको हुनाले आज तपाईँले केही न केही राम्रो काम गरेर तपाईँ प्रतिष्ठित हुने खालको दैनिक ग्रह गोचर अत्यन्त दिव्य चलिरहेका छन्। आजका ग्रहले गर्दा तपाईँलाई आज राम्रो मान सम्मान मिलाउने, घर परिवारमा खुसियाली छाउने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको चलिरहेको छ। चारैतिरबाट आज भनिजस्तो राम्रो योग देखिएको छ। घर परिवारमा आफ्ना आफन्तजनमा पनि केही शुभ समाचार आउने, राम्रो अवसरले साथ दिने खालको समय चलेको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ अङ्क 2, सफलताको सूत्र। भविष्यको चिन्ता नगर्नुहोस्, वर्तमानलाई सुधार्दै अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा कुनै ग्रह अति राम्रा देखिएका छन्, कुनै कुनै ग्रह अलिकति प्रतिकूल भएको हुनाले जे काम गर्दा पनि सुझबुझले गरेका काम तपाईँको पूर्ण सफल हुनेछन्। प्रयास गरे अनुसार नै तपाईँका काम बन्ने हुनाले आजको दिन तपाईँको लागि आफ्नै प्रयास, मेहनत, परिश्रममा भर पर्नु तपाईँको लागि राम्रो हुनेछ। आज समस्त सुख सुविधाहरू बढेर आउने पनि दिन देखिएको छ। आज तपाईँले आजको दिन कुनै कुनै क्षेत्रमा राम्रो काम गर्ने अवसर पनि जुटिरहेको छ, तर कुनै कुनै काममा भने तपाईँलाई अलिकति बाधा अडचन पनि पर्न सक्ने सम्भावना देखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने तपाईँको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिनमा तपाईँलाई कतै कतै कसैसँग अलिकति मनमुटाव पनि हुन सक्ने हुनाले मिठो बोल्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, लगनशील भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काममा मात्रै तपाईँलाई आज राम्रो फड्को मार्ने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै खुसियाली छाउने, कतै कतै नैराश्यता छाउने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि आफ्नै मेहनत र पौरुखले चाहिँ तपाईँ आज तरक्की, उन्नति, प्रगति गर्ने खालका दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ दामोदराय नमः। शुभ देवता दामोदर भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। आमा बुबाको सम्मान गर्दै आमा बुबाको आशीर्वाद लिएर गरेका काम अवश्य सफल हुनेछन्।
वृश्चिक राशि।
दिन तपाईँको लागि जस्तो सोच्नु भएको छ त्यस्तै भइहाल्छ भन्ने विश्वास नगर्नुहोला। आजको दिन तपाईँको लागि जस्तो पनि हुन सक्ने सम्भावना बोकेको दिन हो। आज तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुभयो भने राम्रै पनि हुन्छ। स्वास्थ्यमा हेलचेक्राइ गर्नुभयो भने आज स्वास्थ्य बाधा पनि हुन सक्ने खालको समय देखिन्छ।
आँटेका काममा पनि आज भइहाल्छ भनेर विश्वास नगर्नुहोस्, हुन सक्छ विलम्ब पनि हुन सक्ने खालको छ। आज हरेक काममा हैरानी हुने, परेशानी हुने, पछि केही न केही अप्ठ्यारो पर्ने खालको समय देखिएको छ। आजको दिन जे काम गर्दा पनि राम्रो सुझबुझका साथमा मात्रै तपाईँले काम गर्नुहोला। आज तपाईँको पठन पाठनमा पनि रुचि नलाग्ने, आज कोही आफन्तको घरमा जाँदा पनि अब्जस आउने, राम्रै गरे नराम्रो हुने, मेहनत गरे पनि भने जस्तो नहुने, निकै परिश्रम गर्दा पनि आज भाग्यले तपाईँलाई दुःख दिने खालको समय देखिएको छ। समय त्यति भरपर्दो देखिन्न, सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा हडबडी भएर नगर्नुहोस्, एकदम विचार पुऱ्याएर तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिन्छ। जसलाई विश्वास गर्नुहुन्छ कतै कतै तिनीहरूले पनि तपाईँलाई खुट्टा तान्न सक्ने खालको समय हुनाले आज जोसुकैको विश्वास गरिहाल्नु त्यति राम्रो देखिन्न। आजको दिनको लागि अझै राम्रो होस्, सफलता मिलोस्, कुनै काममा पनि विघ्न बाधाहरू नपरोस् भन्नुको लागि आज तपाईँको हो शुभ मन्त्र तपाईँको आज देखिएको छ। ओम जय श्री कृष्ण। शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क 8। सफलताको शुभ सूत्र। कमजोरीबाट हताश हुने होइन, त्यसमा सुधार ल्याउनुपर्छ, त्यसपछि मात्रै तपाईँ सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँ केही न केही नयाँ काम गर्नका लागि धेरै माथि उठ्ने खालको समय देखिएको छ। नयाँ कार्यतर्फ पनि तपाईँ अग्रसर हुनुहुनेछ। कार्यक्षेत्रमा तपाईँले राम्रो प्रगति उन्नति गरेर छोड्ने देखिएको छ। समय राम्रो देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययनमा प्रगति हुँदै जाला। विद्यार्थीहरूको लागि तर्क शक्तिमा वृद्धि हुने, स्वास्थ्यमा आजको दिन तपाईँको लागि राम्रो योग देखिएको छ। प्रेम सम्बन्ध पनि आज तपाईँको सुमधुर भएर जानेछ। हरेक क्षेत्रमा तपाईँका ग्रह गोचरले गर्दा सफल हुँदै जाने योग देखिएको छ। जोखिमपूर्ण कार्य पनि आजको दिन तपाईँको सजिलै पार लाग्नेछ। कार्यक्षेत्रमा तपाईँलाई सम्पूर्ण साथीभाइहरूको सहयोग मिल्ने जाने, विदेश भ्रमणको लागि पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। आज तपाईँले जस्तोसुकै काम गरे पनि त्यो काम तपाईँको लागि अनुकूल वातावरणमा बन्ने, सफल हुने खालको समय हो। आज विशेष गरेर युवावर्गहरूका लागि करियर बनाउनुको लागि आज विदेशको ढोका खुल्ने खालको समय देखिन्छ अथवा नयाँ काम गर्ने राम्रो योग पनि बनिरहेको छ। आजको दिन तपाईँले जे सोच्नु भएको छ त्यो कार्यमा छिटो तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै जाने। आजको दिन तपाईँको लागि अति सुन्दर दिव्य दिन आज तपाईँको देखिएको छ। सोचे आँटेका काम सबै सफल हुने खालको समय देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भद्रकाल्यै नमः। शुभ देवता भद्रकाली। शुभ अङ्क 9। सफलताको सूत्र। आफ्नो लक्ष्यमा कटिबद्ध भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय अनुकूल चलिरहेको अवस्था आज तपाईँको देखिएको छ। अध्ययन अध्यापन कार्यमा सफलताको योग देखिन्छ। बौद्धिक क्षेत्रका सबै काम तपाईँको आज बन्नेछन्। आकस्मिक रूपमा कतै न कतै केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई जुटिरहेको छ। काम गर्नमा जोस, जाँगर, हिम्मत पनि बढिरहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई आज राम्रो आय आर्जनको बाटो खुल्ने समय देखिएको छ। समय आजको दिन तपाईँको लागि चारैतिर खुसियालीपूर्ण वातावरण बन्ने, शुभ कामहरू बन्ने अवसर जुटिरहेको छ र रमाइलो यात्राको पनि आज योग बनिरहेको छ। आज तपाईँलाई साथीभाइहरूले निकै वरिपरि घेर्ने, मिठो मिठो परिकार खानेको अवसर, धन, धर्म, भाग्य र राम्रा राम्रा चिजहरू, प्राविधिक रूपमा केही नयाँ चिजहरू उपलब्धि हुने, आज परीक्षा प्रतियोगितामा पनि सफलताको योग देखिएको छ। साथीभाइबाट आज राम्रो फड्को सफलता मिल्ने, जस कारणले तपाईँ आज एकदमै रोमान्टिक र सफल व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँलाई आज प्रशस्त मान सम्मानको योग र भने जस्तो राम्रो दिन छ। तपाईँको राम्रा कामहरू बन्दै जाने शुभ दिन आज यहाँको चारैतिरबाट राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम अमृतोद्भवायै नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क आज तपाईँको 2 र आजको लागि सफलताको सूत्र। जोसुकैलाई आफ्नो दुःख नदेखाउनुहोस्, परिश्रम र मेहनतमा पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय आजको दिन तपाईँलाई शुभ फलदायी रहेको छ। सुख समृद्धि बढेर आउला। हरेक काममा आफन्तको सहयोग मिल्ने नै छ।
आज कृषिजन्य व्यवसायबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। आजको दिन फलफुल सम्बन्धी कारोबार पनि उत्तम रहला र त्यस्तै तरल पदार्थका काममा पनि आज तपाईँलाई विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। नयाँ पेसा प्राप्त गर्नको लागि पनि आजको दिनलाई राम्रो मानिएको छ। त्यस्तै आजको दिन ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो फड्को मारेर केही न केही नयाँ उपलब्धि हासिल गर्ने खालको समय देखिन्छ। नोकरी र व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय हो आज। र त्यस्तै विद्यार्थीवर्गका लागि पनि समय आज राम्रै देखिएको छ। अलिकति मेहनत गर्दा राम्रो फल प्राप्ति हुने खालको समय हो। समय तपाईँको लागि अत्यन्त सिद्धिदायक दिन देखिएको छ। तपाईँलाई आज हरेक कार्यमा विजय प्राप्ति हुने, राम्रो काम बन्ने, शरीर फुर्तिलो हुने, धनलाभ हुने, मानलाभ हुने, समग्र दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। समग्रमा आजको दिनले यहाँलाई केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गराउँदै लैजाने, टाढा टाढासम्म तपाईँका कार्यक्षेत्र अझ विस्तार हुँदै जाने योग देखिएको छ। समय राम्रो छ। तपाईँलाई चारैतिरबाट खुसियाली छाउने दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 2। शुभ सूत्र सफलताको लागि कुनै पनि काम गर्न लाग्नु भएको छ भने तपाईँले आत्मविश्वासका साथमा भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
मीन राशि।
दिन तपाईँको लागि एकदमै ध्यान दिनुपर्ने खालको दिन देखिएको छ। जसलाई तपाईँले सरसापटी दिनुहुन्छ त्यही व्यक्तिबाट तपाईँलाई धोका हुने खालको समय छ र आजको दिन तपाईँको लागि त्यति भरपर्दो, त्यति राम्रो दिन देखिएको छैन। त्यसो हुनाले अरूको विश्वास गरिहाल्नु तपाईँलाई आज घात हुन सक्छ। राम्रा राम्रा अवसरहरू पनि आउने तर हात नलाग्ने खालको समय चलिरहेको छ। सानोतिनो झैँ झमेला पनि आउने, कसै कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई कसैलाई नराम्रो समाचार सुन्न पर्ने, कसैलाई कसैले धोका दिने, आफन्तहरू पनि टेढिन सक्ने र विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय तपाईँको चलिरहेको छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिमा दुःख दिइरहेको हुनाले आजको दिन सावधानी भएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। सजगतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुने खालको समय तपाईँको देखिरहेको छ र आजको लागि ग्रह गोचरले गर्दा तपाईँलाई केही न केही अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही अप्ठ्यारो परिस्थितिले दुःख दिने खालको समय छ। यात्रा गर्दा होस्, आहार विहारमा होस्, खानपानमा होस्, लेनदेनमा होस्, तपाईँले ध्यान दिनै पर्ने आजको दिन देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 6। जीवन सङ्घर्षको मैदान हो, हार नमान्ने व्यक्ति नै सफल हुन्छन्। अवस्था यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने तपाईँको नयाँ काममा पूर्ण फल प्राप्ति होस् भन्दै म बिदा हुन्छु। हजुरहरू सबैको जय होस्। ओम। भोलि पर्न गएको नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना सहित म बिदा हुन्छु। यो वर्ष हजुरहरूको जे जस्तो बित्यो, कुनै कमी कमजोरी भएको भए यहाँहरूले आफन्तलाई क्षमा माग्नु, मबाट भएको भए पनि क्षमा दिनु। यो वर्ष यहाँहरू सबैको मङ्गलमय व्यतीत होस् भन्दै आगामी वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।